देशको 2/3 बहुमत सहितको शक्तिशाली सरकार बन्यो। लामो समय अस्थिर राजनीतिको पीडा भोगेको नेपाली जनता स्थिर सरकार बनेसँगै खुसी भए। सुखको दिन सुरु हुने आशामा रहे। बजेट भाषणबाट खासै नयाँ कार्यक्रम नल्याइएको सरकारले छुट्टै कार्यक्रम मार्फत सामाजिक सुरक्षा योजना ल्यायो। संगठित मजदुर खुसीले गदगद बने, तर यो कार्यक्रमले असंगठित र किसानलाई समेट्न नसकेको भनी आलोचना भयो। असंगठित मजदुरहरू पनि दुखी देखिए, तर आशा भने मारेका छैनन्।
प्राइभेट काम गर्दा जति दिन अब काम हुन्छ, एक वर्ष महिना दिन त्यो गर्छौँ र अर्को ठाउँ जान्छौँ। मजदुरलाई पनि त सुविधा पाउनु पर्यो, तर किन दिएको छैन त्यो।
सरकारले भने कोही पनि मजदुर यो कोषबाट वञ्चित नहुने जनाएको छ। यस्तो मजदुरहरूका लागि स्थानीय सरकार वा अन्य सरकारी निकाय सक्रिय गराउने योजना सरकारसँग छ।
सबै क्षेत्रका श्रमिकहरूलाई यसको दायरामा ल्याइनेछ। औपचारिक, अनौपचारिक, सङ्गठित, असङ्गठित, घरेलु काममा लाग्नुभएका वा कृषि उत्पादनमा लाग्नुभएका, स्वरोजगारीमा लाग्नुभएका सबै जनताहरूलाई सामाजिक न्याय प्रदान गर्ने गरी सामाजिक सुरक्षाको दायरामा ल्याउने गरी अगाडि बढ्छौँ।
असंगठित मजदुरलाई कामको आधारमा सामाजिक दायरामा ल्याउने सरकारको तयारी छ। सरकारले मजदुरको स्वास्थ्य, सन्तानको शिक्षा, परिवारको सुरक्षा अनि वृद्ध अवस्थाको सुनिश्चितता गर्ने गरी सामाजिक सुरक्षा योजना ल्याएको छ। योगदानमा आधारित कार्यक्रम भएकोले यसका लागि मजदुरले आफ्नो तलबबाट 11% अनि रोजगारदाता कम्पनीको तर्फबाट 20% रकम कोषमा जम्मा गरिनेछ। संगठित मजदुरहरूलाई त सरकारले सेवा सुविधा तथा सुरक्षामा समायोजन गरेको छ भने असंगठित लाखौं मजदुरहरूलाई भने यसमा छुटाएको छ। क्यामेरामा साजन थापाको साथमा सुबिना केसी, काठमाडौँ।